तपाईँको नेता छ मधेस पहाडमा जति छ नि, सबभन्दा त्यो सांस्कृतिक कार्यक्रमको नाममा त्यो नचाउने प्रभु शाह नै हुनुहुन्छ।
सुन्नु सर, तपाईँको मथुराको हेमा मालिनी पनि हुनुहुन्थ्यो सांसद, त्यो के को लागि? पैसाको लागि नाच्थ्यो। तर मीराबाई कसको लागि? जनार्दनको लागि नचाउँथ्यो। त्यही जनार्दन हो हाम्रो प्रभु शाह, नर होइन नारायण अवतार हो। म उहाँको नारायण अवतार भनिरहेको छु।
त्यो आम जनता पार्टीका समानुपातिक उम्मेदवार मोहतरी क्षेत्र नम्बर 1बाट राम सेवक शाह सोनारजी हुनुहुन्छ। म उहाँसँग सिधा प्रश्न गर्न चाहन्छु, तपाईँको उम्मेदवारी किन?
सबभन्दा पहिला मेरो नमस्कार तपाईँ पत्रकारजी स्वीकार गर्नु। अब उम्मेदवारी किन? हाम्रो उम्मेदवारी चाहिँ यही हो, हाम्रो देशको सबभन्दा अभियान हाम्रो उद्देश्य प्रभु शाहजीले, हाम्रो उद्देश्य प्रभु शाह हो आम जनता पार्टीको। उहाँ 601 सांसदमा, तपाईँको 601 सांसदमा उहाँले संविधानमा साइन गर्नु भएन। यो होइन, यो दलगत संविधान हो, यो दलगत संविधान हो, यो देशको लागि संविधान छैन। यसको कारणले तपाईँको प्रचण्ड, कामरेड प्रचण्डले उहाँबाट साधारण सदस्यबाट हटाउनु भयो, साधारण सदस्यबाट हटाउनु भयो, उहाँ हट्यो। फेरि तपाईँको स्वतन्त्रबाट लडेर चुनाव जित्नु भएछ। उहाँको उद्देश्य पनि आम जनताको हकहित होस् भनेर। हामी होइन उत्तराधिकारी, हाम्रो आम जनता हो। आज एक्लै प्रभु शाह यो देशमा, तपाईँको यो देशमा एक्लै प्रभु शाह आफ्नो पार्टी खोलेर, स्वतन्त्र पार्टी खोलेर तपाईँको यो देशमा घर घर फैलाएको छ। यो पुरा देश मधेसतिर प्रभु शाहको अहिले हेरिरहेछ।
ठिक छ, तपाईँले भन्नुभयो संविधानमा प्रभु शाहले सिग्नेचर गर्नुभएको छैन, साइन गर्नुभएको छैन, संविधान विरोधी हुनुभयो। तर तपाईँको त्यही संविधान मानेर उहाँले एकचोटि अगाडि पनि लड्नु भएको थियो, उहाँको श्रीमती पनि त्यही संविधान अन्तर्गत लड्नु भएको छ। यो लाग्छ तपाईँलाई दुनियाँलाई देखाउनको लागि अर्को बाटो र आफ्नो खानको लागि अर्को बाटो छैन?
होइन सर, सुन्नुहोस्, बाहिरबाट जति बोलेपछि कसैले सुन्दैन, त्यसको लागि भित्रै जानुपर्छ। उहाँको श्रीमती रिना शाह तपाईँको उहाँको मेयर हुनुहुन्छ। उहाँ जति तपाईँको नगर प्रहरी राख्दैन, त्यही पैसाले तपाईँको एमडी डाक्टर राखिएको छ, शिक्षामा खर्च गरिरहेको छ। छोरीको शादीमा सार्वजनिक तपाईँको एउटा कार्ड दिएपछि 30,000 रुपियाँ पाउनुहुन्छ उहाँ मौलापुरबाट। तपाईँको बिजुली फ्री, पानी फ्री, कर फ्री, 10 पास गरेमा ल्यापटप फ्री, तपाईँको साइकल दिन्छ। त्यही मौलापुर नगरपालिका हो, उहीँबाट यति विकास भइरहेको।
होइन, राम सेवक सरज्यू धेरै विकास गर्नुहुन्छ, धेरै प्रिफरेन्स जनतालाई दिनुहुन्छ, मलाई त्यसमा कुनै कमेन्ट छैन, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
तर जुन तपाईँले संविधानको कुरा गर्नुभयो, संविधानमा सिग्नेचर गर्नुभएको छैन भने त्यही संविधान टेकेर उहाँ प्रतिनिधि सभाको चुनाव पनि लड्नुभयो, जित्नु पर्ने भयो, उहाँको श्रीमती त्यही दुई दुईचोटि जितिराख्नु भएको छ भने यो देख्न र देखाउने खालको यो नाटक जस्तो भएन?
सर, यहाँ बाजेको छ कुरा, उहाँ स्वतन्त्रबाट लडेर जित्नु भएको छ, कोही पार्टीमा जानु भएको छैन। एमालेको टिकट पाउनु भएको थियो, त्यो टिकट चाटेर स्वतन्त्रबाट लडेर देखाउनु भएको छ।
तर संविधानको भित्रमा छ नि उहाँ।
ठिक छ, संविधानको भित्रमा बाहिरबाट बोलेर केही हुँदैन, भित्र जानुको लागि त जानै पर्छ, भित्र जानुको लागि लडेर जानै पर्छ। स्वतन्त्रबाट उहाँले जित्नु भएको छ, उहाँमा केही कमी कमजोरी छैन। सब विरोधैको विरोधमा चाहिँ वास्तवमा यो संविधान गलत संविधान हो, दलगत संविधान हो, यो जनताको पक्षमा यो संविधान छैन भनेर उहाँ अहिलेसम्म पनि भन्नुहुन्छ।
अब तपाईँ मोहतरी क्षेत्रबाट समानुपातिकमा हुनुहुन्छ, तपाईँ जनता कति तपाईँलाई विश्वास गर्नुहुन्छ?
हजुर। ठिक छ, हाम्रो उद्देश्य प्रभु शाह हो, अहिले हाम्रो उद्देश्य प्रभु शाह हो। वास्तवमा अहिले तपाईँको मिडियाको जमाना हो, मिडियामा सबै हेर्छ, मोबाइल हेर्छ। वास्तवमा जसरी तपाईँले भन्नुभयो केजरीवालको कुरा भन्नुभएको थियो, वास्तवमा 70 सिटमा 22 सिट केजरीवालले ल्यायो, 22 सिट केजरीवालले ल्यायो, 48 सिट भाजपाले ल्याउनु भएको छ। ठिक छ, उहाँको अब उहीँको डिजाइन हजुरले भन्नुभयो, मेरो एउटा याद आयो, डिजाइन ठिक छ, डिजाइनमा कमजोरी छैन, तर जसले केन्द्रीय सरकार हो उसको बाहुबल थियो, दल थियो, आफ्नो उसले हस्तक्षेप गरेको छ। तर उहाँको पनि रिजन खराब थिएन जनतामा।
तब तपाईँले जनता समक्ष मत माग्नुहुन्छ नि, के को आधारमा?
हजुर हजुर,
प्रभु शाहको नाममा माग्नुहुन्छ कि तपाईँले आफ्नो कार्य क्षमता देखाएर माग्नुहुन्छ?
हाम्रो क्षमता उही माथि छ, हाम्रो उद्देश्य उही हुनुहुन्छ। हाम्रो पार्टी प्रबल बहुमतमा आउँछ भनेर हाम्रो त्यही सरबजानी होइन। यो गाउँको विकास एक नम्बरको हुँदैन। क्षेत्रमा जिते भने तपाईँको न्युट्रल हुन्छ, पुरा राजभरको त्यो सांसद हुन्छ, एउटा क्षेत्रको हुँदैन सर।
थ्रेस होल्ड कटाउन सक्नुहुन्छ तपाईँहरूले?
हजुर,
थ्रेस होल्ड
सर भनेको मैले बुझेन।
3 लाख समानुपातिकमा ल्याउन सक्नुहुन्छ तपाईँले 3%?
3% त्योभन्दा बढी ल्याउँछु, त्योभन्दा बढी ल्याउँछु, हाम्रो पार्टी बढी ल्याउँछ, त्यसमा कोही कमी छैन। 3%बाट मत हाम्रो बढिरहन्छ यो नेपालमा, हाम्रो पूर्ण विश्वास छ।
तपाईँको यो आम जनता पार्टी राष्ट्रिय पार्टी बन्न सक्छ बिरासीमा?
एकदम बनेकै हो, एकदम बन्छ, निश्चित हो, निश्चित हो। सबभन्दा हाम्रो यो राष्ट्रिय पार्टीमा कोही भन्दा कमी हुँदैन। हामीहरूको एकदम आफ्नोमा खेद हो। यो जनता उहाँको एकदम मागिरहेछ। हाम्रो ऋषि धमला पनि उसैमा सम्मेलन भएको छ, अरू लघु त्यो धेरै छ भएको, मान्छे पनि पुरै आकर्षित भएको छ।
मौलापुर जितेर तपाईँको रौतहट जिल्ला जितेर त पुरै देश त जित्न सक्नुहुन्न फेरि न।
होइन, त्यही तपाईँको मोदीले महाराजी बन्न गएको थियो बैलुन मठमा, तर भाजपाजीले उहाँले बोलाएर गुजरातबाट लडाउनु भयो। 26 सिटमा 15 सिट लायो, अर्को पालि 20 सिट लायो, तेस्रो पालि 26 को 26 लायो, अनि प्रधानमन्त्रीमा तपाईँको गुजरातैबाट उहाँ मोदीले हुनुभएको छ। त्यस्तो हाम्रो प्रभु शाह रौतहटैबाट चारौँ सिट ल्याएर यो नेपालको 76 जिल्लामा देखाउँछ। यो हेर्नु, यो
तर प्रभु शाहको कमेन्ट धेरै छ मधेसी नेताप्रति, मधेसी पार्टीप्रति, यस्तो किन गर्नुहुन्छ उहाँ?
होइन होइन होइन, मधेसी भनेको त मध्य ठाउँ भयो सर, यो भुल भलैया हो। मधेसी भनेको मध्य ठाउँ हो, मधेसी बारीको कुरो होइन। हाम्रो यो मिथिला राज हो, किशोरी माको जगत जननी सीताको जन्म हो यहाँ। मधेसी भनेको मध्य ठाउँ हो, मधेसी बारीको कुरो होइन।
तर उहाँको स्टाटस, उहाँको बोली, उहाँको व्यवहार त्यस्तै लागिरहेको छ नि।
होइन होइन सर, मान्छेको बुझाइमा लागिरहेछ प्रभु शाहको, तर प्रभु शाह यस्तो फौलादी आवाज हो नेपालको, नेपाल आमाको सन्तान मधेसी भनेर मधेसी 601 सांसदमा उहाँले नडराएर न साइन गरेर उहाँबाट फर्किनु भएको छ जनता।
त्यही प्रभु शाह होइन 10 वर्ष जनयुद्ध गरेको, जनतालाई सपना देखाएको
हो हो, एकदम उहाँले इन्चार्ज पनि पोलिट ब्युरोको सदस्य हो माओवादीमा,
मन्त्री होइन, मन्त्री पनि बन्नु त भएको थियो।
मन्त्री पनि बन्नुभएको छ। त्यही मन्त्री बन्नेमा तपाईँको अब संविधानमा 72को संविधानमा ल यसमा साइन गरौँ कामरेड प्रचण्डले भन्नुभयो, ऊ संविधानमा साइन गर्नु भएको छैन प्रभु शाह। त्यो फौलादी औलाद होइन, यो विधान हो, यो दलगत विधान हो, यो संविधान देशको लागि छैन भनेर उहाँले भन्नुभएको छ।
एउटा कुरा, एकचोटि प्रचण्डसँग जानुहुन्छ, अर्कोचोटि केपी शर्मा ओली जानुहुन्छ।
उहाँ गएकै छैन कहीँ। अब जनयुद्ध लडेको प्रभु शाह पोलिट ब्युरोको सदस्य हुनुहुन्थ्यो, रामचन्द्र झा एमालेबाट उहाँ माओवादीमा जानुभएको थियो, उहाँलाई पोलिट ब्युरोको सदस्य यहाँको साधारण सदस्यबाट निकाल्नु भएको छ प्रभु शाहलाई। हाँस्दै आयो तराईमा, जहाँ हाम्रो भोट दिएको छ, जहाँ हाम्रो जनताले दिएको छ त्यहाँ म जान्छु, हाँस्दै आउनु भएको
ठिक छ, प्रभु शाहको तपाईँ बखान धेरै गर्नुहुन्छ, उहाँ इमान्दार नेता, कामदार नेता होइन, उहाँले जित्यो भने यो देश जित्न सक्छ, जनता जित्न सक्छ, जति कुरा गर्नुभयो।
हो। हो,
अब तपाईँ जनता समक्ष जाँदाखेरि प्रभु शाहको नाम भन्नुहुन्छ, मलाई प्रभु शाहले यो यो गर्नुहुन्छ, मलाई मत दिनु होइन, तर जनताले कति विश्वास गर्छ तपाईँलाई?
होइन सर, ठिक छ। अहिले त मोबाइलको जमाना हो, मिडियाको जमाना हो, हजुरले पनि हेर्नुहुन्छ यो मौलापुर हो, यो रौतहट जिल्ला हो, उहाँको जहाँसम्म क्षमता छ ऊ गरेर देखाउनु भएको छ, त्यसमा केही कमी छैन। अब हाम्रो पार्टी जित्छ भने प्रभु शाह एउटा मौलापुर कठरियाको रौतहटको हुँदैन, ऊ 76 जिल्लाको प्रभु शाह नेपाल आमाको सन्तान हो, एक्लै देखाएर देखाउँछ यहाँ।
यसपालि बिरासीको चुनावमा तपाईँको यो याम जनता पार्टीले, प्रभुजीको पार्टीले कति सिट जित्न सक्छ?
हजुर हजुर हजुर, होइन, सर, प्रभुजीको पार्टी होइन, आम जनता लेखेको छ, हेडिङमा हेर्नु सर।
केही तर उहाँको अध्यक्ष उहाँ हुनुहुन्छ नि।
उद्देश्य उहाँ नै हो, तर प्रभुजीको पार्टी होइन, उहाँको उत्तराधिकारी पनि बनाइदिनु भएको छ कि आम जनता पार्टी। यो पार्टीमा आम मान्छेले अगाडि बढ्न सक्नुहुन्छ, यसमा केही कमी छैन भनेर।
तर प्रभु शाहमा त अरू कमेन्ट छ।
कहाँ छ भन्नु सर?
कमेन्ट के छ, उहाँ धेरै नचनीहरूले नचाउँछ अनि जित्छ, उहाँको जनताहरू भनिरहेको छ।
होइन होइन, नचनिया त हाम्रो रोमान्टिक सांस्कृतिक प्रोग्राम हुन्छ। उहाँ पनि तपाईँको डबल बिएल पास गर्नु भएको मान्छे, संविधान उहाँले घोटेको मान्छे हो। यो देशमा उहाँभन्दा योग्य मान्छे कोही छैन, कोही गरेर तपाईँको उहाँसँग
तपाईँले भन्नुभयो यो सीताको जननी हो, जनकपुर धाम हो, मिथिला हो, तर मिथिलामा सांस्कृतिक कार्यक्रम हुनुपर्ने थियो नि त।
लेखेको छ यहाँ।
तर त्यसमा तपाईँको त्यो इन्डियाको भोजपुरी स्टारहरूलाई लिएर होइन लाखौँको लाखौँ पैसा खर्च गर्न सक्नुहुन्छ नि उहाँहरूले,
सर यहाँ लेखेको छ 209मा दोहाको तेस्रा चौपाईमा लेखिएको छ बालकाण्डमा, जनक सुधा जग जननी जानकी अतिशय प्रिय करुणा निधान की ताके पद कमल जुगल मनावहु निर्मल मति जसु त्यो पावहु। 309मा दोहाको तेस्रा चौपाईमा लेखिएको छ। हाम्रो प्रभु शाह, अब हजुरले भन्नुभयो अयोध्याबाट, अयोध्यासँग त हाम्रो बेटी रोटीको सवाल हो, उहाँ पाहुना हो, यहाँ बहिनी हो हाम्रो, एकदम बेटी।
होइन? जति तपाईँको नेता छ मधेस पहाडमा जति छ नि, सबभन्दा त्यो सांस्कृतिक कार्यक्रमको नाममा त्यो नचाउने प्रभु शाह नै हुनुहुन्छ।
सुन्नु सर, तपाईँको मथुराको हेमा मालिनी पनि हुनुहुन्थ्यो सांसद, त्यो के को लागि, पैसाको लागि नाच्थ्यो। तर मीराबाई कसको लागि? जनार्दनको लागि नचाउँथ्यो। त्यही जनार्दन हो हाम्रो प्रभु शाह, नर होइन नारायण अवतार हो। म उहाँको नारायण अवतार भनिरहेको छु।
र त्यो पैसा अलि बेसाइडमा खर्च भइरहेको छैन।
होइन होइन सर,
त्यो पैसा अझ विकासमा गरिदिने, शिक्षामा गरिदिने अरू थप आउँथ्यो नि।
बढी बढी स्वागत यो कुरा गर्नुभयो पत्रकारजी। मेरो कुरा पनि तपाईँ जो मनमा थियो, जिज्ञासा राखेको थियो, तपाईँ जस्तो पत्रकार मेरो सोच छ भनेर, त्यही पैसा हिजो अस्ति हामी देख्यो यहाँ प्रधानमन्त्रीको के के भएको छ यो देशमा। तर हाम्रो एउटा बेसिया, एउटा संस्कृति, एउटा मेस्तरले त्यस्तो कुटाइ खाएको छैन। त्यो पनि यो देशमा पार्टी लिएर आउनु भएको छ यो देशमा।
तपाईँ प्रभु शाहले जो नाच नचाउनुहुन्छ, सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ, त्यसमा तपाईँ 100% सपोर्ट गर्नुहुन्छ।
होइन, उहाँ त हाम्रो रोमान्टिक हो, हाम्रो कल्चर हो या मिथिलाको।
रोमान्टिकको नाममा पैसा त व्यर्थ गइरहेको छ नि। त्यो शिक्षा, स्वास्थ्य होइन आम नागरिकमा लगाउनु पर्यो, उद्योग धन्दामा लगाउनु पर्ने थियो नि सर।
यो काङ्ग्रेस जस्तो त जलाइरहेको छैन यो पैसा, यो त कहीँ जान्छ त हाम्रो देशैमा जान्छ नि। तर हाम्रो यो रोमान्टिक हो, हाम्रो मिथिलाको संस्कृति हो सर यो हटाउने।
तपाईँलाई राम्रो लाग्छ यो कुराहरू?
म महाराजी सुन्नु, मेरो 68 वर्ष हो। म रामायणको विद्युत मान्छे हो, 51 करोड 913 अक्षर 1400 2 1008 पन्ना रामायण, बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, लङ्काकाण्ड, उत्तरकाण्ड म मौखिक भन्छु सर। तर रामको पनि जित्नु पर्यो, अत्रि मुनिसँग हतियार लिएर मारेको छ रावणलाई। महाराजी, सन्त महाराजी सबै प्रभुताको समर्थक हो।
ल ठिक छ। अब तपाईँ महोत्तरी क्षेत्र नम्बर लगायत
हजुर
आम जनता पार्टीका मतदाताहरूलाई के भन्नुहुन्छ भन्नुहोस्।
हजुर, म सबैलाई यही अनुरोध गर्छु, वास्तवमा हाम्रो उद्देश्यको उद्देश्य बढी लामो छ, बढी लामो छ। आम जनताको लागि उहाँ अभियान चलाएको छ, आम जनताको लागि अभियान हो। लास्टमा यही भन्छु पत्रकारजी, हाम्रो जय मोबाइल, जय प्रभु शाह, जय उद्देश्यक प्रभु शाह भन्दै म यहाँहरूलाई।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो आम जनता पार्टीका समानुपातिक उम्मेदवार राम सेवक शाह सोनार हुनुहुन्छ। उहाँले बडो मिठो शब्दमा भन्नुभएको छ, मिथिलावासी, जनकपुरवासी र मिथिलाञ्चलमा हामी छौँ, तर जुन सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ त्यसलाई 100% सपोर्ट गर्नुभएको छ। वास्तवमा त्यो पैसा कहाँ जानुपर्ने थियो? मनोरञ्जनको लागि गर्नुपर्ने थियो कि कुनै विकासमा गर्नुपर्ने थियो? तपाईँको विचार के छ? स्पष्ट आफ्नो कमेन्ट गर्नुहोला।